सर, यहाँको परिचय दिनुहोस् न हजुर।
म ईश्वर सञ्जेल, श्री नारायणी माध्यमिक विद्यालय बागमती 7 गिम्दी ललितपुरको
जस्तो बागमती गाउँपालिका र यो रिड नेपालको संयुक्त आयोजनामा आजबाट सुरु हुने जुन ट्रेनिङ छ, कस्तो अनुभूति गरिरहनु भएको छ?
पछिल्लो समयमा चाहिँ जब देश सङ्घीयतामा गयो त्योभन्दा पछि शिक्षकहरूको तालिमहरू अलिकति कम भएको हामीले महसुस गरिरहेका थियौँ। त्यसमा पनि यो बागमती गाउँपालिकाको अत्यन्त दूरदराजमा रहेको यो एरियामा विशेष गरी 4, 6 र 7 नम्बर वडामा चाहिँ अहिले यो पछिल्लो चरणमा यो वर्षदेखि रिड नेपालले आफ्नो शिक्षासँग सम्बन्धित क्रियाकलापहरू लागू गरेको छ र त्यो सिलसिलामा हामी यो पहिलो तालिममा छौँ। र यो तालिमले चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई जुन इनपुट हामीले दिन्छौँ त्यो अनुसारको आउटपुट आउँछ। अर्को कुरा भनेको त्यो सँगसँगै के छ भने शिक्षकहरूलाई पनि कक्षा कोठामा शिक्षण सामग्रीहरूसहित त्यसको उचित प्रयोग र त्यसबाट प्राप्त हुने चाहिँ जुन परिणाम हो त्यो परिणामका लागि चाहिँ शिक्षकहरू उत्साहित हुनुहुनेछ र शिक्षकहरूको एउटा क्षमता वृद्धि, सिप अभिवृद्धिको लागि चाहिँ पक्कै पनि प्रभावकारी भूमिका निर्वाह गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
भनेपछि हजुर उत्साहित हुनुहुन्छ?
अत्यन्तै उत्साहित छु।
पछिल्लो समयमा यो बालेन नेतृत्वको सरकारले चाहिँ निजी विद्यालयहरूलाई बन्द गरेर सरकारी विद्यालयलाई चाहिँ निजी विद्यालय जस्तो गरेर अब्बल बनाउने एक किसिमको रणनीति अपनाइरहेको अवस्था बाहिर बजारमा चर्चामा आएको छ। यस विषयमा एउटा सामुदायिक विद्यालयको प्रहरको हैसियतले यहाँले के विचार राख्नुहुन्छ?
यो त अत्यन्त जरुरी विषय हो, यो जहिले पनि उठ्ने विषय हो, किनभने जहाँ सामुदायिक विद्यालयहरू अत्यन्त स्ट्रङ भए त्यो अवस्थामा निजी विद्यालयहरूको आवश्यकता रहँदैन। र अर्को कुरा भनेको के छ भने नेपालीहरूको एउटा आर्थिक अवस्थालाई हेरेर पनि निजी विद्यालयमा पढाउन सक्ने सबैको अवस्था छैन। जस्तो यो एरियाका पनि अधिकांश जनताहरू जो यहाँ बसोबास गर्नुहुन्छ उहाँहरूले निजी विद्यालयसँग पहुँच छैन। त्यो कारणले गर्दा सरकारी विद्यालयलाई स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा त अत्यन्तै यो जायज कुरा हो र अब यो मानेमा सरकारले पनि सफलता प्राप्त गरोस्, बोलीमा मात्र होइन व्यवहारमा लागू गरोस् भन्ने चाहन्छु।
जस्तो यस विषयमा सरकारी विद्यालयमा अध्यापन गराउने जुन शिक्षकहरू हुनुहुन्छ, शिक्षकहरू यस विषयमा चाहिँ अब्बल छन्, जस्तो निजी विद्यालय सरह नै पढाउन सक्ने, शिक्षा दिलाउन सक्ने बालबालिकालाई?
अब्बल त निजी विद्यालयका भन्दा सरकारी विद्यालयका शिक्षक, सामुदायिक शिक्षकहरू झन् बढी अब्बल छन्, किनभने उनीहरू एउटा निश्चित आयोग पास गरेर विभिन्न प्रक्रियाहरू पुरा गरेर आउनुभएको छ। त्यहाँ मात्र इच्छा शक्ति अलिकति कमजोर भएको, अनुगमन प्रभावकारी भइदियो भने र शिक्षकमा इच्छा शक्ति भयो भने निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू अत्यन्त धेरै अब्बल हुन्छन् र ती शिक्षकहरूले आफ्नो सिपलाई इमान्दारितापूर्वक प्रयोग गरेको खण्डमा सामुदायिक विद्यालयहरूले धेरै राम्रो नतिजा प्राप्त गर्न सक्छन् भन्ने अपेक्षा छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जनसंवाद मिडियालाई।